Hello everyone, welcome back in our new video. आजको भिडियोमा चाहिँ हामीले हस्पिटल एन्ड क्लिनिकल फार्मेसीबाट सोधिराख्ने प्रायः जसो मोस्ट कमन एन्ड इम्पोर्टेन्ट एमसिक्यूहरू डिल गर्नेछौँ है। र जो कोही पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक पनि गरिदिनु होला र भिडियोलाई पनि अन्तसम्म हेरिदिनु होला। So let's begin. फर्स्टमा हेर्नु त, फर्स्ट क्वेसन छ हाम्रो in BED analysis D stands for है। हामीलाई थाहा छ यो भिइडी भन्नाले हाम्रो types of inventory management technique हो, जसमा यहाँ चाहिँ हाम्रो भी भन्नाले भाइटल हुने गरिन्छ, ई भन्नाले इसेन्सियल हुने गरिन्छ र अर्को डी भन्नाले यहाँ चाहिँ हाम्रो डिजायरेबल आइटम्सहरू हुने गरिन्छ, जसमा नि यहाँ चाहिँ हाम्रो भीमा कस्तो कस्तो टाइपको पर्ने गरिन्छ भनेर यसमा यस्तो टाइपको मेडिसिन्सहरू अथवा हाम्रो आइटम्सहरू पर्ने गरिन्छ जसको नन एभाइलेबिलिटी हामीले टोलरेट गर्न सक्दैनौँ है। यसमा आज हामीले प्रशस्त मात्रामा राख्नुपर्ने हुन्छ। त्यस्तै गरी अर्को भनेको ई भन्नाले आज हाम्रो इसेन्सियल हुने हो। यसमा यस्तो टाइपको मेडिसिनहरू पर्ने गरिन्छ जुन चाहिँ हाम्रो फार्मेसी सपमा नभए नि एटलिस्ट हाम्रो 2-3 दिनसम्म आज हामीले टोलरेट गर्न सकिन्छ है। त्यस्तै गरी अर्को भनेको डिजायरेबल है। डिजायरेबलमा यस्तो टाइपको मेडिसिन्सहरू अथवा हाम्रो आइटम्सहरू पर्ने गरिन्छ जसको नभए नि आज हामीले लङ टर्मसम्म आज हामीले टोलरेट गर्न सकिन्छ है। त्यस्तै गरी अर्को भनेको क्वेसन हेर्नु त हाम्रो minimum stock level is also known as है। यो मिनिमम स्टक लेभललाई आज हामीले बफर लेभल पनि भन्ने गरिन्छ है, अर्थात् यसलाई आज हामीले सेफ्टी लेभल पनि भन्ने गरिन्छ भनेर बुझ्नु होला है। त्यस्तै गरी अर्को भनेको हेर्नु त हाम्रो one of the following is best method for inventory control है। हामीलाई थाहा छ इफ हाम्रो इक्जाममा आइदियो कि which one of the following is best method है, if best method सोधेर आयो भने ठ्याक्कै बीबाट मैले के भनेको थिएँ त, बीबाट एबिसी एनालाइसिस हो भनेर ठ्याक्कै चाहिँ हाम्रो बुझ्नु होला है। जसमा नि के हुन्छ भने हाम्रो ड्रग्सहरूलाई तिनवटा क्याटेगोरीको आधारमा डिभाइड गर्न सकिन्छ। एउटा भनेको ए क्याटेगोरी अन्तर्गत पर्ने ड्रग, अर्को भनेको बी क्याटेगोरी, अर्को भनेको सी क्याटेगोरी अन्तर्गत पर्ने होइन। जसमा हाम्रो ए क्याटेगोरीमा कस्तो टाइपको ड्रग्सहरू पर्ने गरिन्छ भनेर त्यस्तो ड्रग्स जसको प्राइस एकदम हाई हुने गरिन्छ र त्यो चाहिँ हाम्रो अमाउन्टमा थोरै हुने गरिन्छ। र त्यस्तै गरी अर्को भनेको बी क्याटेगोरी अन्तर्गत पर्ने ड्रग्स भन्नाले ठ्याक्कै आज हाम्रो ठ्याक्कै खालको हुन्छ, तपाईँको जति आज हाम्रो तिनीहरूको प्राइस हुन्छ त्यही अनुसार नै आज हाम्रो तिनीहरूको अमाउन्ट पनि हुने गरिन्छ। त्यस्तै गरी अर्को भनेको सी है। सीमा पर्ने भनेको तपाईँको तिनीहरूमा हाम्रो इन्भेस्टमेन्ट एकदम लेस हुन्छ बट तिनीहरूमा आज हाम्रो हाई अमाउन्ट अफ ड्रग्सहरू हुने गरिन्छ है। त्यस्तै गरी अर्को भनेको एफआइएफओ, एफइएफओ। यो एफआइएफओ को फुल फर्म पनि सोधिराख्ने गरिन्छ है। यो एफआइएफओ को फुल फर्म भन्नाले फर्स्ट इन फर्स्ट आउट हुने हो। त्यस्तै गरी अर्को भनेको एफइएफओ को फुल फर्म भन्नाले फर्स्ट एक्सपायर फर्स्ट आउट हुने हो है। र इफ तपाईँले क्वेसन सोध्यो कि which one of the following is most common है, याद राख्नु है। इफ सोध्यो कि बेस्ट मेथड सोध्यो भने एबिसी एनालाइसिस हुने हो। इफ तपाईँलाई सोध्यो कि मोस्ट कमन है, मोस्ट कमन मेथड सोध्यो भने त्यति बेला आज हाम्रो एफआइएफओ फिफो हुने गरिन्छ, त्यो भन्नाले फर्स्ट इन फर्स्ट आउट हुने हो है। र इफ तपाईँलाई एक्सपायरीको आधारमा सोध्यो कि कुन हाम्रो बेस्ट मेथड हुने हो भनेर, त्यो भन्नाले तपाईँको एफइएफओ हुने हो है, त्यो भन्नाले फर्स्ट एक्सपायर फर्स्ट आउट हुने हो है। जुन चाहिँ हाम्रो मेडिसिनहरूको पहिला एक्सपायरी डेट हुन्छ त्यो मेडिसिनलाई आज हामीले फर्स्टमा आउट गर्नु पर्यो अथवा हाम्रो डिस्पेन्स गर्नु पर्यो है। त्यस्तै गरी अर्को क्वेसन हेर्नु त हाम्रो at what temperature drugs in solid dosage form or non thermolabile drugs store है। मेनली हाम्रो जति पनि ड्रग्सहरू हुन्छ जस्तै सोलिड डोजेस फर्म अथवा हाम्रो नन थर्मोलेबाइल ड्रग्सहरू तिनीहरूको बेस्ट स्टोरेज कन्डिसन भन्नाले 15 देखि 25 डिग्री सेल्सियस हुने हो है, याद राख्नु होला। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो बिन कार्ड है। बिन कार्ड is maintain भयो है। हामीलाई थाहा छ बिन कार्ड जहिले पनि मेन्टेन गर्ने भनेको तपाईँको स्टोर किपरले आज हाम्रो मेन्टेन गर्ने गरिन्छ र यो बिन कार्डलाई आज हामीले स्टक कार्ड पनि भन्ने गरिन्छ, यो पनि हाम्रो याद राख्नु होला है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो keep the drugs in front of shelves which drugs are about to है। कस्तो टाइपको ड्रग्सहरूलाई आज हामीले रेक्सहरू अथवा सेल्भेजको अगाडि राख्ने गरिन्छ भनेर त्यो ड्रग्स जुन चाहिँ हाम्रो नियर एक्सपायर हुन्छ, जस्तै हेर्नु त हाम्रो यसको अनुसार करेक्ट एन्सर हुने भनेको हाम्रो एक्सपायर है। जुन चाहिँ हाम्रो एक्सपायर भइसकेको हुन्छ अथवा हाम्रो एक्सपायर हुन लागेको हुन्छ तिनीहरू ड्रगलाई आज हाम्रो काउन्टरतिर राख्ने गरिन्छ अथवा हाम्रो सेल्भेजको अगाडि राख्ने गरिन्छ। त्यसमा पनि आज हाम्रो प्रोपर लेबलिङको साथमा त्यहाँ लेख्ने गरिन्छ नियर the expiry drugs भनेर हामीले लेबल गरेर बल्ल त्यहाँ हाम्रो ड्रग्सहरू राख्ने गरिन्छ अथवा हाम्रो मेडिसिनहरू राख्ने गरिन्छ है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो vaccine lose their potency due to either exposure to है। कुनै पनि टाइपको भ्याक्सिन हाम्रो कस्तो कन्डिसनमा इफ हामीले राख्यो भने तिनीहरूको पोटेन्सी अथवा हाम्रो इफिकेसीहरू हाम्रो घट्न जान्छ अथवा हाम्रो लस हुन जान्छ। त्यो भन्नाले ठ्याक्कै आज हाम्रो एक्सेसिभ हिट पनि हो, एक्सेसिभ कोल्ड पनि हुने हो।
र अर्को भनेको लाइट पनि हुने हो है। यो तिनटै कन्डिसनमा इफ हामीले भ्याक्सिनलाई स्टोर गर्यो भने, डाइरेक्ट स्टोर गर्यो भने तिनीहरूको पोटेन्सी चाहिँ हाम्रो डिक्रिज भएर गइदिन्छ है। त्यस कारणले गर्दा भ्याक्सिन्सहरूको स्टोरेज कन्डिसन भन्नाले मैले तपाईँहरूलाई भनिदिएको छु, त्यो भन्नाले हाम्रो कोल्ड टेम्परेचर हो है, जसको रेन्ज भन्नाले 2देखि 8 डिग्री सेल्सियस हाम्रो हुने गरिन्छ है। तर एउटा अझै टर्म हुन्छ हाम्रो कुल टेम्परेचर है। कुल टेम्परेचरको रेन्ज जहिले पनि आज हाम्रो 8देखि 25 डिग्री सेल्सियस अथवा कतै कतैतिर तपाईँहरूले 15देखि 25 डिग्री सेल्सियस पनि भेटाउनुहुन्छ है, त्यो पनि हाम्रो याद राख्नु होला है। त्यस्तै गरी अर्को क्वेसन हेर्नु त हाम्रो computer are used in pharmacy for है। कम्प्युटरको काम के हुन सक्ला त हाम्रो फार्मेसीमा? हेर्नु त फर्स्टमा छ हाम्रो इन्भेन्ट्री म्यानेजमेन्ट, त्यस्तै गरी डाटा सेयरिङ, अर्को भनेको ड्रग इन्फर्मेसन सेयरिङ। यो सब भनेको आज के हुन सकिन्छ त हाम्रो कम्प्युटरको युजेज हुन सकिन्छ है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो what is the most important focus of pharmaceutical care है। जहिले पनि फार्मास्युटिकल केयरको हाम्रो मोस्ट इम्पोर्टेन्ट फोकस भन्नाले आज हाम्रो पेसेन्ट्सहरू नै हुने गरिन्छ है, यो पनि हाम्रो याद राख्नु होला है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो the term mortality refers to है। जहिले पनि मोर्टालिटी भन्नाले के जनाउँछ भने त्यो भन्नाले आज हाम्रो डेथ जनाउँछ है, मृत्युलाई नै आज हाम्रो मोर्टालिटी टर्म्सले हाम्रो जनाउने गरिन्छ है। तर यसमा झुकाउनुको लागि तपाईँले आज मोर्टालिटीको ठाउँमा आज हाम्रो मोरालिटी दिइदिन सकिन्छ है। यो मोरालिटी भन्नाले हाम्रो नैतिकता है, इथिक्सलाई हाम्रो जनाउने गरिन्छ है, त्यो पनि चाहिँ हाम्रो याद राख्नु होला है, तपाईँलाई झुकेनको लागि दिइदिन सकिन्छ है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो which of the following vitamin may causes toxicity है। मैले भनेको थिएँ टक्सिसिटी कज गर्ने भनेको तपाईँको भिटामिन हाम्रो कस्तो टाइपको हुने गरिन्छ भनेर, त्यो भनेको आज हाम्रो फ्याट सोलुबल भिटामिनहरू आज हाम्रो compare to water soluble vitamin यिनीहरूको बढी चान्सेस हुन्छ हाम्रो टक्सिसिटी कज गर्नमा है। त्यसमा पनि हाम्रो बढी हुने भनेको तपाईँको भिटामिन ए को बढी हुन्छ है एज कम्पेयर टु अप्सन है। यो अप्सनहरूको कम्पेयरमा भिटामिन एले एज हाम्रो बढी टक्सिसिटीहरू कज गर्ने गरिन्छ। इफ हाम्रो भिटामिन ए नभएको खण्डमा एज हाम्रो करेक्ट एन्सर भनेको भिटामिन डी हुने गरिन्थ्यो है, याद राख्नु है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो पोलिफार्मेसी मिन्स है। हामीलाई थाहा छ पोलिफार्मेसी भन्नाले एउटा यस्तो कन्डिसन अथवा टर्म्स हो जसमा एउटा हाम्रो प्रिस्क्रिप्सनमा धेरै टाइपको मेडिसिनहरू हाम्रो धेरै मेडिसिनहरू हाम्रो प्रिस्क्राइब गरेको हुन्छ, जसलाई आज हामीले पोलिफार्मेसी भन्न सकिन्छ। हेर्नु त हाम्रो अप्सनको अनुसार यसको करेक्ट एन्सर हुने भनेको आज के हुनु त हाम्रो अप्सन चाहिँ हाम्रो डी हुने हो है, many drug in a single prescription है। र यो क्वेसन पनि म्याक्सिमम रिपिट भएको देखिन्छ है, पहिलो पहिलो आज हाम्रो फार्मेसी कम्पिटेटिभ इक्जाम अथवा हाम्रो नेपाल फार्मेसी काउन्सिलमा हाम्रो रिपिट भएको क्वेसन देखिन्छ है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो the therapeutic index of drug is measures of its है। जहिले पनि एज हाम्रो थेराप्युटिक इन्डेक्स के मेजर गर्ने हो त हाम्रो यो थ्रु एज हामीले ड्रग्सहरूको सेफ्टीलाई हामीले मेजरमेन्ट गर्ने गरिन्छ है। जहिले पनि हाम्रो याद राख्नु है, के मेजरमेन्ट गर्ने अथवा मेजर गर्ने हो त त्यो भनेको एज हाम्रो ड्रग्सहरूको सेफ्टीलाई हामीले मेजर गर्ने हो, के थ्रु त हाम्रो थेराप्युटिक इन्डेक्स थ्रु है। त्यस्तै गरी कुनै पनि साथीले सेल्फ प्रिपरेसन गर्न खोजिरहेको छ, जस्तै हाम्रो इन्जिनियरिङको लागि, फार्मेसीको लागि, ल्याब टेक्निसियनको लागि, डेन्टल हाइजिनको लागि, जेनरल मेडिसिनको लागि, एमएलटीको लागि, फिजियोथेरापीको लागि, पब्लिक हेल्थको लागि, नर्सिङको लागि अथवा हाम्रो ड्राइभिङ लाइसेन्सको लागि उनीहरूको प्रिपरेसनलाई एज एसी एकाडेमीले झन् चाहिँ हाम्रो इफेक्टिभ बनाउनेछ है। जसमा स्क्रिनमा हेर्न सक्नुहुन्छ, जस्तै हाम्रो लाइसेन्स प्रिपरेसनको लागि भइहाल्यो, अर्को भनेको ल्याङ्ग्वेज प्रिपरेसनहरूको लागि भइहाल्यो। लाइसेन्स प्रिपरेसनमा तपाईँको विभिन्न लाइसेन्स प्रिपरेसनहरू क्लासेसहरू जस्तै इन्जिनियरिङको भयो, नर्सिङको भयो, फार्मेसीको होइन, ड्राइभिङ लाइसेन्सको भयो, फिजियोथेरापीको भयो, एमएलटीको भयो, public health, dental hygiene, OT technology, general medicine, radiotherapy, radiology, optometry, तपाईँहरूले जे इच्छा छ त्यसमा आज हाम्रो चुज गरेर हजुरहरूले सेल्फ स्टडी गरेर आफ्नो नाम चाहिँ हाम्रो निकाल्न सक्नुहुन्छ है। एज हजुरहरू जुन फिल्डबाट हुनुहुन्छ त्यो चाहिँ चुज गरेर आफ्नो प्रिपरेसनलाई झन् चाहिँ हाम्रो इफेक्टिभ बनाउन सक्नुहुन्छ। र जो कोही पनि आज यो एप जोइन गर्नुहुन्छ ठ्याक्कै आफ्नो नाम लेख्नुहोला र नामको लास्टमा आज हाम्रो फार्मा प्लस लेख्नुहोला। त्यसले गर्दा यो एसी एकाडेमीले तपाईँहरूलाई 2 दिनदेखि 3 दिनसम्म आज हाम्रो फ्री ट्रायल चाहिँ तपाईँहरूलाई एभाइलेबल गराइदिन्छ, जसको कारणले गर्दा तपाईँहरूले आज त्यो एपमा के कस्तो रहेछ होइन, एक्चुअलीमा एप कस्तो छ भनेर तपाईँहरू पनि बुझ्न सक्नुहुन्छ। जुन चाहिँ एपमा हाम्रो भेरियस टाइपको नोट्सहरू, एमसिक्यूहरू, डेली प्र्याक्टिस मोडल सेट्सहरू, अरू अरू थुप्रै चाहिँ आज हाम्रो स्टडी मेटेरियलहरू पाउनुहुन्छ। र यो एप इन्स्टल गर्नको लागि मैले चाहिँ डिस्क्रिप्सन बक्समा लिङ्क हालिदिएको छु, त्यो लिङ्क थ्रु एप जोइन गर्नुहोला र आफ्नो सेल्फ स्टडीलाई पनि आज हाम्रो इफेक्टिभ बनाउनुहोला। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो which of the following is the required condition of autoclave है।
यो अटोक्लेभ भन्नाले यहाँ चाहिँ के हो त हाम्रो अटोक्लेभ एउटा हाम्रो स्टेरिलाइजेसन प्रोसेस अन्तर्गत पर्ने एउटा हाम्रो इक्विपमेन्ट हो होइन, जसको रिक्वायर्ड कन्डिसन अथवा टेम्परेचर भन्नाले ठ्याक्कै कति कति हुन सक्ला त हाम्रो। हेर्नु त हाम्रो फर्स्टमा छ आज हाम्रो 121 degree Celsius for 15 minute होइन। अर्को भनेको कति छ त हाम्रो 134 degree Celsius for 3 minute। त्यस्तै गरी अर्को कति छ त हाम्रो 130 degree Celsius for कति त हाम्रो 180 मिनट है। यसको करेक्ट एन्सर हुने भनेको तपाईँको बोथ ए एन्ड बी हुने हो है। अटोक्लेभ जहिले नै आज हाम्रो इफ हाम्रो टेम्परेचर 121 डिग्री सेल्सियस छ भनेर हामीले 15 मिनटको लागि अपरेट गर्ने गरिन्छ। त्यस्तै गरी इफ हाम्रो टेम्परेचर चाहिँ 134 डिग्री सेल्सियस छ भने हामीले 3 मिनटको लागि अपरेट गर्ने गरिन्छ है। त्यस्तै गरी यो तपाईँको अटोक्लेभ चाहिँ हाम्रो पर्ने भनेको मोइस्ट हिट अथवा हाम्रो स्टिम हिट स्टेरिलाइजेसन अन्तर्गत पर्ने हो, त्यो पनि याद राख्नु होला। त्यस्तै गरी यही रिलेटेड एउटा हुन्छ हाम्रो हट एयर ओभेन है। हट एयर ओभेन भनेको तपाईँको ड्राई हिट स्टेरिलाइजेसन अन्तर्गत पर्ने हो, जसको रिक्वायर्ड टेम्परेचर भन्नाले इफ हामीले 160 डिग्री सेल्सियसमा अपरेट गरिराखेको छौँ भनेर त्यो भनेको तपाईँको ठ्याक्कै हाम्रो 2 आवर अथवा हामीले 120 मिनटको लागि हामीले अपरेट गर्नुपर्ने हुन्छ। इफ हाम्रो टेम्परेचर चाहिँ 170 डिग्री सेल्सियस है, if temperature 170 degree Celsius छ भने त्यसलाई आज हामीले 1 आवर अथवा हामीले 60 मिनटको लागि हामीले अपरेट गर्नुपर्ने हुन्छ। त्यस्तै गरी इफ हामीले टेम्परेचर 180 डिग्री राख्यो भने त्यसको लागि हामीले 30 मिनट जति अपरेट गर्नुपर्ने हुन्छ है। के को लागि चाहिँ हाम्रो हट एयर ओभेन जुन चाहिँ हाम्रो ड्राई हिट स्टेरिलाइजेसन अन्तर्गत पर्ने इक्विपमेन्ट हो है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो भ्याक्सिन्स are sterilise है। हामीलाई थाहा छ भ्याक्सिन चाहिँ हामीले जहिले पनि रेडिएसन थ्रु आज हामीले स्टेरिलाइजेसन गर्ने गरिन्छ है। त्यस्तै गरी आज तपाईँहरूलाई कहिलेकाहीँ सोधिराख्ने गरिन्छ, जस्तै हाम्रो टिपिएनको कुरो भयो होइन, टोटल पेरेन्टल न्युट्रिसन, तिनीहरूको स्टेरिलाइजेसन गर्ने भनेको तपाईँको ठ्याक्कै हाम्रो फिल्टरेसन स्टेरिलाइजेसनबाट गर्ने हो होइन। त्यस्तै गरी जति पनि हाम्रो आई ड्रप्सहरू, आई लोसन्सहरू छन् तिनीहरूलाई आज हामीले मोइस्ट हिट स्टेरिलाइजेसन प्रोसेसबाट के गर्ने गरिन्छ त हामीले स्टेरिलाइजेसन गर्ने गरिन्छ। र अर्को एउटा कुरो तपाईँको रबर ग्लोभ्सहरू जति पनि छन् तिनीहरूलाई नै आज हामीले रेडिएसन थ्रु के गर्ने गरिन्छ त हामीले स्टेरिलाइजेसन गर्ने गरिन्छ भनेर बुझ्नु होला है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो the abbreviation युएनजी मिन्स है। युएनजी भन्नाले जहिले पनि के हो त हाम्रो ओइन्टमेन्ट हो भनेर आज हामीले एब्रिभिएसनले हाम्रो जनाउने हो है। त्यस्तै गरी if necessary है, if नेसेसरीलाई कसले जनाउने हो ठ्याक्कै तपाईँहरूले कमेन्ट गर्नु होला है कि इफ नेसेसरीको कुन एब्रिभिएसनले चाहिँ हाम्रो डिनोट गर्ने हो है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो आरएक्स है, मोस्ट इम्पोर्टेन्ट तपाईँलाई थाहा होला है। प्रत्येक इक्जाममा अहिलेसम्म हाम्रो प्रिस्क्रिप्सनबाट एउटा न एउटा क्वेसन हाम्रो फिक्स नै आएको देखिन्छ है, जसमा आज हाम्रो आरएक्सले के डिनोट गर्ने गरिन्छ भनेर यो आरएक्स भन्नाले आज हाम्रो सुपरस्क्रिप्सनलाई हामीले आरएक्स पनि भन्ने गरिन्छ। यसले डिनोट गर्ने भनेको तपाईँको युटेक अथवा हाम्रो रिसिभ भन्ने वर्डलाई चाहिँ यसले हाम्रो डिनोट गर्ने हो है। त्यस कारणले गर्दा यसको करेक्ट एन्सर हुने भनेको तपाईँको युटेक हुने हो है। त्यस्तै गरी अर्को एउटा टर्म्स हुन्छ हाम्रो इन्स्क्रिप्सन है। त्यो इन्स्क्रिप्सन भन्नाले मेन पार्ट अफ प्रिस्क्रिप्सन हो, जसले चाहिँ कन्टेन गर्ने भनेको आज हाम्रो इन्ग्रेडियन्ट्सहरू भयो अथवा हाम्रो ड्रग्सहरू के के हामीले प्रिस्क्राइब गरेको छौँ त्यो चाहिँ हाम्रो कन्टेन गर्ने भनेको इन्स्क्रिप्सनले गर्ने हो है। त्यस्तै गरी अर्को हुन्छ हाम्रो सबस्क्रिप्सन। सबस्क्रिप्सनलाई आज हामीले डाइरेक्सन टु the pharmacist पनि भन्ने गरिन्छ। त्यस्तै गरी अर्को भनेको सिग्नेचुरा हुन्छ। सिग्नेचरलाई आज हाम्रो डाइरेक्सन टु the patient पनि भन्ने गरिन्छ, त्यो पनि तपाईँहरूले याद राख्नु होला है। त्यस्तै गरी अर्को छ क्वेसन हेर्नु त हाम्रो what does it mean when BID is written in a prescription है। इफ कुनै पनि प्रिस्क्रिप्सनमा आज हाम्रो बिआइडी लेखेर आयो भनेर त्यसको मतलब के होला त हाम्रो हो, त्यसको मतलब आज हाम्रो ट्वाइस डेली भनेर हामीले बुझ्ने गरिन्छ। त्यो भन्नाले दिनमा चाहिँ हाम्रो दुईपल्ट कुनै पनि मेडिसिन खानु होला भनेर अथवा कुनै पनि औषधि खानु होला भनेर त्यो भन्नाले आज हाम्रो बिआइडीले जनाउने हो है। त्यस्तै गरी एउटा हुन्छ हाम्रो टिडिएस अथवा टिआइडी है। त्यो टिडिएस भन्नाले 3 टाइम जनाउने हो र अर्को भनेको 4 टाइम्स है। अब 4 टाइम्स कुन एब्रिभिएसनले जनाउने हो तपाईँहरूले ठ्याक्कै चाहिँ आज हाम्रो कमेन्ट गर्नु होला है। त्यस्तै गरी अर्को क्वेसन हेर्नु त हाम्रो the most reliable indicator for child dose है। यो पनि मोस्ट भिभिआई क्वेसन हो, प्रायः जसो सोधिराख्ने क्वेसन हो। जहिले पनि कुनै पनि बच्चाको आज हामीले डोज क्यालकुलेसन गर्दा मोस्ट रिलायबल इन्डिकेटर कुन हुने हो भनेर त्यो भन्नाले आज हाम्रो बडी सर्फेस एरिया हो है। याद राख्नु के हो त हाम्रो बडी सर्फेस एरिया हो। त्यस्तै गरी अर्को क्वेसन हेर्नु त हाम्रो which of the following is not the basis for child dose calculation। अब के को आधारमा आज हामीले बच्चाहरूको डोज क्यालकुलेसन गर्न सक्दैनौँ त्यो भनेको के हो त हाम्रो, त्यो भन्नाले आज हाम्रो हाइट हो है। हाइटको आधारमा बच्चाहरूको आज हामीले डोज क्यालकुलेसन गर्न सक्दैनौँ, बरु तपाईँको एजको आधारमा गर्न सक्यो, अर्को भनेको वेटको आधारमा गर्न सक्यो, त्यस्तै गरी बडी सर्फेस एरियाको आधारमा नि हामीले गर्न सक्यो, तर हाइटको आधारमा हाम्रो हुँदैन है।
त्यस्तै गरी अर्को हेर्नु त हाम्रो the main part of the prescription। मैले एकछिन अघि नै भने, मेन पार्ट अफ प्रिस्क्रिप्सन भन्नाले के हो त हाम्रो इन्स्क्रिप्सनलाई जनाउने हो है। त्यस्तै गरी सबस्क्रिप्सन भन्नाले के होला त, मैले के भनेको थिएँ, ठ्याक्कै तपाईँहरूले कमेन्ट गर्नु है। त्यस्तै गरी सुपरस्क्रिप्सनको मैले भन्ने दिएँ, सुपरस्क्रिप्सन भन्नाले हाम्रो आरएक्सलाई जनाउँछ है। त्यस्तै गरी अर्को भनेको सिग्नेचर है। सिग्नेचर भन्नाले एज हाम्रो डाइरेक्सन टु the patient हुने हो। त्यस्तै गरी अर्को क्वेसन हेर्नु त हाम्रो कोल्ड चेन is use हो है। हामीलाई थाहा छ कोल्ड चेन मेनली हामीले युज गर्ने भनेको हामीले भ्याक्सिन्सहरूको ट्रान्सपोर्टेसन गर्दाखेरि हामीले कोल्ड चेनहरूको हामीले युज गर्ने गरिन्छ। कोल्ड चेनको काम के हो त हाम्रो कोल्ड चेनले भ्याक्सिनलाई चाहिने जति हाम्रो रिक्वायर्ड टेम्परेचर हुन्छ त्यो चाहिँ टेम्परेचर हाम्रो मेन्टेन गर्ने गरिन्छ। कसले मेन्टेन गर्ने हो त हाम्रो त्यो भनेको एज हाम्रो कोल्ड चेनले हो है। त्यस्तै गरी अर्को क्वेसन हेर्नु त हाम्रो लास्टमा के छ त हाम्रो मोनोक्राइलिज है। अब यो मोनोक्राइल के हो त हाम्रो एब्जर्बेबल सुचुर हो कि नन एब्जर्बेबल सुचुर हो कि कटन हो कि के होला त हाम्रो हो। यो मोनोक्राइल इज के हो त हाम्रो यो मोनोक्राइल भन्नाले एज हाम्रो एब्जर्बेबल सुचुर हो है। त्यस्तै गरी अरू अरू के के पर्न सक्ला त हाम्रो, जस्तै हाम्रो पोलिग्ल्याक्टिन जसलाई आज हामीले भिक्राइल पनि भन्ने गरिन्छ। त्यस्तै गरी अर्को भनेको पोलिडायोक्जेनोन, त्यो पनि आज के हो त हाम्रो एब्जर्बेबल सुचुर अन्तर्गत नै पर्ने हो, जुन चाहिँ हामीले सुचुर गर्दाखेरि त्यो चाहिँ हाम्रो बडीले तिनीहरूलाई आफै डाइजेस्ट गरिदिन्छ, तिनीहरूलाई एब्जर्ब गरिदिन्छ है। त्यस्तै गरी इफ तपाईँहरूलाई क्वेसनमा आइदिन सकिन्छ कि which of the following is non absorbable suture है। अब यो नन एब्जर्बेबल सुचुरमा के के हुन सक्ला त हाम्रो, त्यसमा पर्ने भनेको तपाईँको सिलिकनहरू भएन, अर्को भनेको नाइलनहरू भयो, त्यस्तै गरी अर्को भनेको प्रोलिनहरू भयो, त्यस्तै गरी अर्को भनेको कर्लिनहरू भयो, त्यस्तै गरी अर्को भनेको लिनेन भयो है। यिनीहरू भनेको आज के हो त हाम्रो नन एब्जर्बेबल सुचरहरू हो है। आजको भिडियोमा यति नै थियो तपाईँको सर्टेन केही हाम्रो इम्पोर्टेन्ट एमसिक्यूहरू। If तपाईँहरूलाई हामीले पढाएको यो भिडियो चाहिँ राम्रो लाग्यो भने ठ्याक्कै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियो चाहिँ आफ्नो साथीलाई पनि सेयर गरिदिनु होला। हामीले चाहिँ फेरि भेट्नेछौँ अर्को भिडियोमा एउटा नयाँ टपिकको साथमा।